हेलो गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ न्यू भ्लगमा। न्यू भ्लग सुरुवात भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सूर्योदय त अघि उदाइसक्यो। यहाँनिर छ हाम्रो दामी भ्यू कन्यामको। अनि म चाहिँ खाना सब्जी गरेर अहिले कुखुरालाई चारो पानी दिन आएको नि त। यहाँनिर दिन चाहिँ कस्तो हुन्छ हेर्दै जानु होला। हाम्रो चिया चाहिँ यता माथि माथि चाहिँ हुर्किसकेको छ, मुनि मुनि चाहिँ चिया आएको छैन। यो चिया पनि टिप्ने बेला भइसक्यो। एक दिनमा यति साह्रो उयो हुन्छ। हाम्रो नयाँ बाटो घर जस्तो। मैले पानी थापिराखेको थिएँ, ठिक्क भरिएछ खाने पानी। यस्तो गर्ने अनि छोड्ने अनि 20 केजी पुग्नु नि यस्तो भारी। आज चाहिँ खानेपानी सफा गर्नु जानुपर्ने अरे मुहानमा, घरको एक एकजना गरेर। यो नयाँ चोक टोलको होला सायद। अनि तल्लो गाउँमा नि यो काली खोलाको पानी छ नि त। आतानु भाबी आमा यहाँ बोल्नु न भिडियोमा।
कोसँग
होइन मेरो भ्लगमा हौ,
जे त्यो म कुरै बुझ्दिनँ नि।
बोल्नु न केही। म भात खानु आँटेको भन्नु न, लु भन्नु त।
ल ल
उयो लिम्बू भाषाबाट भन्नु न।
तोकिन जामी तुang मा तेगा go al tokin alek chang ba hango मेरी मेरी पिन्दाले हिया angka je tokin jami tuang kota tokin je betangan chang lo lo al botago खोइ त कोना फर्काउँदैन त नि।
फर्किरहेको छ, देख्छ,
ए ए tokin jangka chang ba bukhe hone je pinda leng royak na morin jal sapi leng royak.
बोल्नु न केही हुँदैन।
Ayo
खानु
Ekang hone je pinda leng ba kan tokin je na ama metang tokin al torung bala torung ba tokin dal. Ah ah खाने अब खाने खाने यो ओके tokin jeng jak yo.
खानु खानु खानु।
यो यसो जाउँ
हेलो साथीहरू, हामी चाहिँ आज ल पानीको मुहान सफा गर्नु लागेको।
अगाडि हिँड त
हामी चाहिँ जाँदैछौँ मुना दिदी, सुमी भाउजू अनि बिना मम्मी, कान्छी काकी हुनुहुन्छ। हामी पानीको मुहान सफा गरेर चाहिँ आउने छौँ। अनि काकीले चाहिँ पछाडि उयो के पो कार्टुनमा खाजा पनि बोकेर जानुभएको छ। अहिले कति बज्यो?
खै कति बज्यो? 11हरू त बज्यो होला नि।
बज्नु आँट्यो होइन, 11 बजेर कति मिनट हुँदै थियो अघि मैले हेर्दा। हाम्रै हात
के गर्ने जाने त 11-12 बजी त भयो त, 9 बजी थाहा पाएको। अनि
9 बजी थाहा पाएपछि अनि कसले जानु। अनि म चाहिँ घरहरू लिपेर घरहरू सरसफाइ गरेर, नाना चाहिँ बिरामी छ, दाँत।
कान्छी काकीको घर भन्ने
यो चाहिँ रोमनहरूको बाख्रा।
रोहन चाहिँ विदेश गइसकेको छ, बाख्राहरू घरमा।
अबुधाबीबाट हेर्दैछौ भने यहाँनिर तिम्रो।
5वटा 6वटा 7वटा 8वटा बाख्रा
अनि
मसिनोसँग त धेर सानो बाख्रा त पाठाहरू त
के केहरू पाठाहरू, टमाटर हौ।
अस्ति त कस्तो थियो दाम के चाहिँ
यहाँ मलको थाक छ साँच्ची। अनि उयो पूर्णकला काकी नि जान्छु भन्नु हुँदै थियो त।
तल खाजा खानु आउनु है, खाजा बोकेको यी
पानी
नजानेहरूले खाजा पठाएको छ है, आउनु है।
पानीको मुहान सफा गर्नु अरे त आज।
ऊ यहाँ चाहिँ हाम्रो हुनुहुन्छ।
थाहा भएन
कस्तो देख्दैन रहेछ।
ल त्यसो नभनिदिनु न, आउनु।
पहिला हुनुपर्ने त।
सबै जानुपर्ने रहेछ।
म यहाँ देउराचहरूकोमा फोन गरेको अरे हौ।
कसले परबाट अरू तल पठाउँदा हुन्छ।
रिस्ता खै रिस्ता।
हट भएर
भएर पानी टाउटाउ बोकेर
के नानी? कोही छैन त मान्छे। अनि
ओ तल
गन्थन यस्तै हुँदैछ यहाँनिर, भेला हुने कार्यक्रम हुँदैछ।
दुईजना आउने, एकछिन बात पनि मार्नुपर्छ तल।
बात मार्ने, खाजा खाने अनि आउने गएको जस्तो गरेर।
के छौँ हामीले नै।
सबैजना आउनु होला हाम्रो नयाँ चोक टोलको समितिहरू।
त्यो चोक्टे भाइले भने जस्तो हामी यताबाट चाहिँ यति मात्रै छौँ कि तिनजना मात्रै भन्ने बिचरा, त्यसको चाहिँ माया लागेर म
नयाँ चोक खाने
हामी चाहिँ म त्यसो भन्छु नि त, हामी चाहिँ यताबाट 5जना मात्र छौँ कि।
त्यो पन्नेमा चाहिँ बाटो सफा गर्नु गएको अरे कि यता 10 नम्बरको चाहिँ 3जना मात्रै भयो अरे होइन।
ए
अब कति चिप्लो
कहिले अनि
अस्ति त्यसो थियो।
हामीलाई भनेको थियो र
म त अहिले त खासै हेर्दिनँ।
हाम्रो हाम्रो भन्ने बानी लागेको छ कि, जसकोमा गयो हाम्रो हाम्रो, जतिखेर पनि हाम्रो हाम्रो।
पल्लो गाउँकोहरूले पनि आउनुपर्छ होइन, पानी सफा गर्ने
यो चाहिँ फल्नु लागिसकेको छ।
ल्याउँदै गर्छ त नि
यहाँनिर बिचरा काँक्रा पनि रहेछ, यहाँ मल पनि हाल्नु भएको रहेछ। अनि अचम्म म चाहिँ नुहाइधुवाइ गरिकन हिँडेको।
त्यतिखेर नि ए यसरी ल्याएन फेरि अब होइन मैले धेरै लिएन कि अब पर्दैन कि अब ज्वाइँ ल्याउनु आउँछु भनेको भए त म धेरै टिप्थेँ नि।
बोकेर हिँड्नुपर्छ।
म यसरी भ्लग गर्छु ल तपाईँहरूको।
म त तल पानीको ट्याङ्कीमा बरु अलिसालाई गर्ने नि।
गाइजहरू म टाउकोमा फोन राखेर देखाइरहेको छु हात कलेर।
बेचिसकेको
के चाहिँ बेचेको हजुर?
काँक्रा अरे हौ, काँक्रा।
साथीहरूले खेम्ने
होइन, कसले चाहिँ फलाएको थियो र?
आइसकेको
ए ए
तर
हेऱ्यो
जता गयो पनि घाँसको कुरा। अम्बिका र मैले हामीले यस्तै त भेला पारेको त दोरी
किन
कस्तो बलियो कस्तो कलरको है, कस्तो दामी।
बलियो हुन्छ नि त,
अहिलेको बोरा म त लान्छु
हरियो र निलो हुन्छ।
यहाँ ल्याउनु म लान्छु पटन सिलाउनु यहाँ पटन
यहाँ कति हुन्छ
बटानी मैले यस्तैको त सिलाएको छु त
सिलाएर र त नि चियाबारी कुद्जाउँ भनेर आफ्नो चाहिँ हो।
पुरा सुर।
होइन तर
छैन
कोही छैन
है, मान्छे पनि छैन यहाँ।
यहाँ आएर चाहिँ हामी 5जना मात्र भेला भइरहेको छौँ। को कोले जस्तै भयो त।
घाँस काट्नै
यहाँ पनि रहेछ एउटा ठाउँ।
मेरीमा गनी त
मेरो काम कस्तो छ त अनि फोन? यहाँ बिना मम्मीहरू काम गर्नु सुरु गरिसक्नुभयो। यहाँ काकी हुनुहुन्छ, सरसफाइ अभियान सुरु भइसकेको छ। यो चाहिँ के हो काकी? यो मटर यति सानो हुन्छ?
मोटर होला
म चाहिँ यहाँ बाल्टी राखेर फोन राख्नेवालामा चाहिँ सबैले काम गरेको देखोस् भनेर, होइन काकी?
हो त।
डबल काम के
होइन उहाँ के जाति चाहिँ कतिवटा रहेछ?
के हो?
म त उर्बेको डल्लो पारेर यसरी सोध न, यसरी किन हात लगाइ
हाम के भनेर डराउनु भएको अरे? भएको होइन, डराएकै हो। कहाँ चाहिँ राख्नु त हो नि मैले त फोन त्यहाँ राख्नु। दामी रहेछ नि त सोर्ने पनि,
मल सर्नु गोबर सर्नु कस्तो दामी।
छोडेर लानु न। गोबर छ गाई पालेपछि यस्तो हुन्छ मान्छेहरू। अन्त चाहिँ निस्किनु हुँदैछ। अब चाहिँ पानी आइसक्यो है, यहाँनिर भित्र छिर्नेवालामा छौँ। अचारले चाहिँ काम जारी नै राख्नु हुँदैछ। हामी चाहिँ गएको जेसुकै गर्नु तपाईँ
अघि यो छाता त किन्छु नि
हराइ हराउँछ
अलि।
भन्नु न, होइन हौ
लाज लागेर मरिहाल्छु।
अर्काको भुँडी लाग्छ तौलिहाल्छ अनि ओडा नबोक्ने कस्तो।
भन्नु न।
बोतल बोकिराख्नु केटा मान्छेले खान्छ क्या हो?
अझ हामी घर जाँदा हुन्छ?
कति रहेछ त्यहाँ हो?
छ
ए भइसक्यो, कामै छैन अरे। जाउँ, हाम्रो दुईटा भाग चौसा बोकेर गएको भाउजू र म चाहिँ पूजा नानाकोतिर आउनै बिस्तारी जाँदै गर्नु, हामी गएर आउँछौँ।
यो
हामीलाई जानु चाहिँ अप्ठ्यारो हुन्छ नि।
एकछिन न
ए
2 4 5 तिमीहरूलाई मात्रै पठाएको, हामीलाई हिसाब गरेन।
होइन, यहाँ अझै पाँचवटा छ नि, एउटा एउटा।
अनि 5वटा छ भने होइन।
एक एकवटा हामीले खाएर
तपाईँ चारजना पाँचजनालाई एउटा एउटा।
ल हामी चाहिँ गएको है, बिस्तारै जानु है,
खानुकै कुरा भएको अन्तिममा
यो पानी चाहिँ हालेर अन्त लगेर बेच्नु चाहन्छ।
पर डाँडा गाउँ। अँ दिदीकोमा पूजाकोतिर हामी चाहिँ जानु लाग्यौँ पूजाको घरतिर।
साह्रै राम्रो छ त्यही।
ला के गर्नु, भ्लग बनाउनु भन्ने यस्तो भइरहेको छ।
ला झन् आयो त ठुलो नबनाए अब बन्द गर।
भाउजू यहाँ हुनुहुन्छ हामीसँग चाहिँ।
हामी चाहिँ दुईवटा चाउचाउ छ, यो चाउचाउ चाहिँ खै कतिजना छौ जनसङ्ख्या तल पनि पकाएर खानेवालामा थपेर होला।
अनि तल थपेर खानुपर्ने हुन्छ। अनि हामी फेरि भन्नु, हामी चाहिँ आइपुगिसकेको छौँ डाँडा गाउँ आन्टीको घरमा। यहाँ हुनुहुन्छ हाम्रो आमा अनि आन्टी भाउजू। हामी भाउजू दुईजनासँग आएको देखिहाल्नु भयो होला। नानी कहाँ छ स्कुल? सेवा भन्नु न।
भरे कि भोलिहाल्छ आमालाई देखाइ।
सुमिया छ हाम्रो सानो cutie cutie baby. Happy to to. फेरि भनिदिनुहोस् त के लगाइदिनु अरे? Happy to okay, happy birthday लगाइदिनु अरे। भाषा नबुझ्ने ब्याग गरेर आए त्यो यो बेबी जस्तो क्युटी क्युटी।
भएन, अर्को नम्बर हाल्नु, मेरो नम्बर 9816।
यहाँ आउनु न, यहाँ काखमा। No teacher, no teacher, open your mouth, ha ha ha. हामी चाहिँ लाग्यौँ घाँस काट्नलाई।
यो दाउरा चाहिँ झारेको कि
डाँडा गाउँबाट आएर पनि घाँस काट्नु लाग्यौँ हाम्रो गन्तव्यतिर। भाउजू हुनुहुन्छ यहाँनिर। यहाँ चाहिँ खतरा कुलो खोलेछ पानीले, हो त रहेछ।
पानी निस्केछ न हौ त्यहाँ।
आमा मैले हिजो गाडेको थाक्रा।
मेरी नले होला भनेर
अनि
हिजोको पानीले यो यस्तो आएकै थिएन, आजको पानीले कत्रो
अन्त नि खतरा यो कुलो नखनेको भए बाटो सबै बिगार्छ होला है। किन बनेको जस्तो नि बित्थामा।
यो चाहिँ छिरेको नि बोजूलाई मलाई पनि दिने एक दुईवटा डन्ठा भन्नुहुन्छ
घाँस माथि उयोमा नि लगेर रोप्नु नि हौ टाढामा।
भए घाँस
यो हाम्रो निपियर घाँस।
नभए हुन्छ, भए हुन्छ, नभए सन्छ रोप्ने हो।
हाम्रो अजा बिचरा घाँस बोकेर अगाडि जानु हुँदैछ। घोडालाई
अझ दुईवटा घोडीहरूलाई
घोडीहरू दुइटा सुत्केरी छ नि त घोडा। अस्ति मैले देखाएको थिएँ हौ, छौडा कि छोडा भन्नु नआएर म चाहिँ बछेडा।
बसेर जस्तो लाग्छ
हो हो हो, सही सही।
साथी हो।
मलाई त्यही भन्नु नआएर छौडा कि छौडा भनिरहेको छु नि त। बेला भइसक्यो, हाम्रो पनि भइसकेको छ। अवस्था गम्भीर छ अहिले, काम गर्ने मेलोमेसै भएको छैन हाम्रो।
अहिले माथिबाट पानी बसिन आँटिरहेको छ पनि
पानी बर्सिन लागिसक्यो, हामी हतार हतार गएर घाँस काटेर आउनुपर्ने हुन्छ। यहाँ हुनुहुन्छ हाम्रो निनी,
हुनुहुन्छ।
निनीले घाँस काट्नु हुँदैछ। हामी पनि यसरी
हामी बजारमै होला होइन।
मेरो भ्लगमा हाई भनिदिनु न। हाई। माइला बाउकोमा आइपुगिसक्यौँ। हाम्रो वरिपरि रहेको छ आल्चै आल्चा। अब यो खानेवालामा हामी चाहिँ किन भेट्दैनौँ, यहाँबाट टक्कै भेटिहाल्छ नि। कटमिरे कटमिरे भएको छ। हामी चाहिँ यहाँबाट पर लगेर जानु लागेको। अनि माइला बाउ चाहिँ घरमा हुनुहुन्न रहेछ, कहाँ जानुभएको छ, छिटो छिटो घरमा आउनु होला, यही भ्लगबाट भनेको छु।
कस्तो तातो भइरहेको
हामी ल
अनि हरियो टिप्दा नि हुन्छ र।
ए उहाँ हुनुहुँदो रहेछ त हाम्रो माइला बाउ त।
मेथी
मलाई देख्नु हुँदैन, चिया पकाउनु लगाइहाल्छ कोपाले।
नेपालमा चिया ओलीमा एक नम्बर टप 10मा पर्छौ तिमी टप 10 भित्रमा कति हो आउँछ, जस राम्रो पकाउँछ चिया।
को टेनमा मात्र भनिदिनु फेरि।
हो टप 10मा आउँछ चिया पकाउनुमा।
अँ मेरीले चिया खतरा पकाउँछ, आफै सर्किनु त होला नि।
कहिले पछि सकायो तर के भयो अहिले?
पानीमा लाग्दै झन् फेरि फिकर सानो
कहिले खानु?
मेरो भ्लग हुँदैछ है,
यो चाहिँ पोलेर हतार
ल त्यसले बुझ्न
सामने सामने मेरो भ्लग हुँदैछ।
खै दिउरे नै छैन त।
यो माइला बाउको जतन चाहिँ
छ्या दुध फाट्यो कि क्या हो? ए होइन तपाईँ
तपाईँको प्लास्टिक नै लिएर राख्नु।
ल साँच्ची पानी पऱ्यो त मलाई के थाहा।
रघुनाथ, तपाईँ अस्ति रघुनाथमै गएको होइन?
हाम्रो माइला बाउले चाहिँ डिप्स गर्नु आँट्नु भएको रे अहिले खाजा खाएर, अनि एक्सर्साइजमा उहाँ हुनुहुन्छ। घाँस पनि काटेर लाएर पनि सोथर पनि लगाइदिइसक्यौँ। अब हामी चाहिँ घर जानेवालामा। मेरो आजको भ्लग यति नै। तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Tata, bye.